बोल्यो नि विजयपुर।
हेलो दर्शकवृन्द, म चाहिँ विजयपुरको बुढा सुब्बातिर गइरहेको अवस्था छ। तपाईँहरूलाई विजयपुर बुढा सुब्बाको लागि भनेर एउटा सानो भ्लग लिएर आइरहेको छु। यो मिनी भ्लगलाई पनि अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला है त गाइस। ल अब तपाईँहरूलाई धरानको विजयपुरको बुढा सुब्बा देखाउन गइरहेको छु। र विजयपुर डाँडो पहिला सेनकालीन दरबार विजयपुरमै त हो।
बुढा सुब्बाको
बुद्धिकर्ण राईको चिहान भन्ने हो यो। दन्तकाली होइन दाइ उयो?
हजुर।
दन्तकाली मन्दिरैमा हामी घुमेको, हामी पनि रायकै सन्तान त हो नि, रायकै सन्तान त हो नि, हामी दरबारी नै हो नि। होइन, अस्ति ध्रुव बाजेले हाल्नु भएको थियो त। ल दन्तकाली मन्दिरमा दर्शन गर्न गइरहेका छौँ हामी। जाउँ न जाउँ, जुत्ता बाहिर फुकाल्ने, बाहिर आएर देवीलाई त बाहिरदेखि दर्शन माग्ने हो नि त। दन्तकाली मन्दिर, दन्तकाली
देब्रे घुम्छ दाहिने घुम्नु हामी उल्टो घुम्छ, उल्टो घुम्नु, त्यस्तो त्यस्तो घुम्छ।
यताबाट घुम्ने दन्तकाली मन्दिर, धरानको दन्तकाली मन्दिरमा रक्षा। ए जय दन्तकाली मन्दिर, जय जय रक्षा गर, जय दन्तकाली, जय दन्तकाली रक्षा। ल
ए भित्र जाउँ ल, टिका लगाइदिनु रहेछ। आउँछ राम्रो सबै यहाँ माथि जुत्ता खोल्छु ल।
ओके,
पैसा जान्छु नि कति
काली मन्दिरमा दर्शन गरियो। ह्याप्पी। ल ए दन्तकाली रक्षा गर। दन्तकाली पछि हामी कहाँ हुन्छ?
बुढा सुब्बा जान्छ।
बुढा सुब्बा
ल कताबाट भन्ने हो?
यता दाहिने दाहिने।
चलाउँ है
ल ल ओ रक्षा गर, जय दन्तकाली रक्षा गर। यसको छुट्टै इतिहास छ। यो सायद मेरो विचारमा पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि
त्यो उसले जिताएर यहाँ
उ गरेको होइन, त्यही जस्तो लाग्छ।
त्यो त हाम्रो इतिहासमा त ठ्याक्कै उल्टो किनभने हामीलाई
दन्तकाली मन्दिरैमा हामी घुमेको माया धरनी, माया धरनी, माया धरनी, ओ माया धरनी।
छाउरीहरूलाई दिनुपर्छ त्यो।
ल ल हामी सुन्दर फारतिर पिण्डेश्वरतिर जाँदैछौँ। यहाँ तल बुढा सुब्बा होइन उयो?
तपाईँ पुग्नु भएको होइन?
पिण्डेश्वर हो।
पिण्डेश्वर हो।
तपाईँ पुग्नु भएको होइन बुढा सुब्बा?
बुढा सुब्बा पुगेको छु।
के भन्ने हो भनिहाल्नु न हो।
उयो जङ्गलतिर त जस्तो लाग्छ मलाई बुढा सुब्बा। पिण्डेश्वर धाम
पिण्डेश्वर
कहाँ लेखाएको छ?
के भन्छ र पिण्डेश्वर?
हो रहेछ।
आउनु हजुरहरू, म गाडी यहाँ राख्छु।
पिण्डेश्वर बाबा कि जय। पक्कै बाबा होला यहाँ पिण्डेश्वर चाहिँ
बाबा
होइन? श्री पिण्डेश्वर बाबा धाम। ए हो, बाबा नै रहेछ।
कहाँ? ल पिण्डेश्वर बाबा की जय, पिण्डेश्वर बाबा की जय, पिण्डेश्वर बाबा की जय, पिण्डेश्वर बाबा की जय। पिण्डेश्वर बाबा पनि यस्तै रहेछ।
फोटो खिच्न मनाइ छ नि। ए भित्र छ रहेछ मूल मन्दिरमा छ।
पिण्डेश्वर बाबा की जय, जय पिण्डेश्वर बाबा रक्षा बाबा। कहाँ हो मेन मन्दिर? रक्षा गर पिण्डेश्वर बाबा। यति भएपछि दर्शन भयो। जय रक्षा गर पिण्डेश्वर बाबा रक्षा।
चित्तङ्गे
ल पिण्डेश्वर धाम पनि दर्शन गरियो नि त। अब हामी बुढा सुब्बातिर होला। ल अब बुढा सुब्बातिर लागि बुढा सुब्बा पुग्न आँट्यो। पिण्डेश्वर बाबा धामबाट हामी बुढा सुब्बातिर गइरहेको छौँ। बलि हो, बलि पूजा। बुढा सुब्बा मन्दिरमा दर्शकबिन बुढा सुब्बा मन्दिरमा हामी पुगेका छौँ। बुढा सुब्बा मन्दिरको दर्शन गर्न गइरहेका छौँ। हाम्रो बुढा सुब्बा मन्दिर। ल जाउँ जाउँ।
यहाँभित्र रहेछ।
यो उसको ऊ ल बाँसको टुप्पा हेर त कहाँ छ त? कहाँ छ त अनि टुप्पा? टुप्पा छैन नि बाँसको टुप्पा। त्यसैलाई डिस्को पुज्ने नै, बलि पूजा गर्ने त्यही डिस्कोलाई हो। उयो मन्दिरभित्र त्यो चाहिँ बुद्धिकर्ण रायको चिहान पनि भन्छ पहिला इतिहास हो।
त्यो लिम्बूको त होला।
दैमे हो नि त, दैमे बुढा सुब्बा। के घुम्ने ठाउँ छैन? घुम्ने ठाउँ छ।
यसको होइन के अरे यता दिएको छैन।
ओहो बुढा सुब्बा मन्दिर ल जाउँ न। यो बाँस के हेर्छ उता मन्दिर मेन उता हो।
मेरो राम्रो आयो नगर थपिन्छ।
आहा बाँसहरू टुप्पा कहाँ छ त? हो ल जाउँ जाउँ डिस्कोतिर जाउँ। मन्दिरमा त्यहाँ त बलि गर्छन्। ओ बालेहरू हेर। आहा त्यो ब्लड लाग्छ क्या सुरुवालमा। ओ
पुरै बल्झिरहेको छ। फोटो खिचिदिनु।
के हुँदैन, पूजा हुन्छ। बुढा सुब्बा मन्दिरमा दर्शनार्थीको भिडभाड छ।
बाँसको चाहिँ एकदमै
हो,
यसको खुट्टामै होप्ले छ मिक्सी।
दर्शनार्थीको यस्तो भिड छ। यहाँ चाहिँ छ क्या बुढा सुब्बा। ए यहाँबाट फोटो आउने रहेछ नि त तारा, बुढा सुब्बा मन्दिर भनेर। ल उहाँ बस्नु त, त्यहाँ बस न। ल बुढा सुब्बा मन्दिर दर्शकबिन यस्तो छ ढिस्को, यो हो बुढा सुब्बा मन्दिरको ढिस्को। ल यतातिर ल के गर्ने,
फोटो लाने
ल दर्शन गरियो बुढा सुब्बा मन्दिरको पनि। हामी टाढोबाट दर्शन, हाम्रो सीताको पुरा होस्। हामी अब यस्तो भिडभाड छ। यता माथि जाउँ न, यता ओ तर यता आऊ न, यता माथि। यहाँ माथि पनि जुत्ता हो, उहाँसम्म त छ त। यता छेउछेउमा त पायो क्या। पुरै दर्शनार्थीको भिडभाड छ दर्शक पनि बुढा सुब्बा मन्दिरमा। आहा मेन लाग्ने एक्लै छ।
अन्त अन्डा रहेछ क्या भित्र, अन्डा चढाउनु रहेछ।
यो चाहिँ
कति धेरै अन्डा छ मन्दिर होइन,
ए हो रहेछ, अन्डा चढाउँदैछ। हो त
घुम्नु त हामी पनि
ल पन्ना पाखा पाखा लाग्नु रहेछ बुढा सुब्बा मन्दिर बस्छ र। यसको तपाईँको ऊ हेर्ने ठाउँ यहाँ हो क्या, त्यो भित्रबाट हेर्ने, साह्रो गाह्रो के पर्छ भनेर हेर्ने क्या। यता यता यताबाट माङ्गेना गर्दा हाम्रो हेर्दैन, माङ्गेना जस्तो यहाँ हेर्छ क्या।
टिका लाउनुहुन्छ छोड्नु ल।
हजुर
हामी यहाँ बुढा सुब्बाको बेला टिका लाएर जाउँ,
टिका त मेन त्यता होला नि।
भित्र छिर्न सकिँदैन यहाँ म त। ए तपाईँ र मेरो दुईजना
ल हुन्छ हुन्छ, लाउँदा हुन्छ। ल ल जाऊ जाऊ न जाऊ।
आउनु।
ल ल ल ल
टिका लाउनु त मिल्छ यहाँ हामीले आउनु त।
ल
ल
ल आमा तिमीलाई यो सामान
ए त्यो फुल माग्नु त हामी पनि बच्चाहरूलाई लगाउनु।
यो हजुरलाई है।
मन्दिरको दर्शनार्थीहरूको भिड दर्शन छ। ल जाउँ जाउँ, भोक लाग्यो। ल एकछिन बस तर यहाँ बस त, यहाँबाट सेल्फी हानौँ न। यहाँबाट सिधैमा आउँ बुढा सुब्बा मन्दिरलाई हामीले दर्शन गरेर तपाईँको पाउमा आयौँ, रक्षा गर्नुहोस् है बुढा सुब्बा। आम्मामा भिडभाड पनि कति हो बुढा सुब्बाको भिडभाड त धेरै छ त। यहाँ चाहिँ हो भने यहाँनिर बस्छ, यहाँदेखि बाँसो राम्रो आउँछ। ल चित्त बुझ्यो होला नि बुढा सुब्बा मन्दिरको होइन? खुट्टा टेक्ने ठाउँ छैन बलि पूजाले। आम्मामा कति पुज्छन् होइन, यतिको भिडभाड कहीँ छैन नि यहाँ। हजुर अब बुढा सुब्बाको दर्शन पश्चात अब हामी चाहिँ आजको यात्रालाई टुङ्ग्याउँदै खाना खानेतिर लाग्नेछौँ। अन्तिममा सराङ्गी दाइहरूको गीत सुनेर ल एउटा यहाँ मेरो क्लिप बनाइदेऊ।
हेलो।
सुब्बा आजको भ्लग यति नै। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लगमा भेट्नेछ। बाई बाई, टाटा भन ल।